दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज केपी शर्मा ओलीको सरकार ढल्न सक्ने निकै ठुलो खबर बाहिरिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, प्रचण्ड र रवि लामिछानेले निकै कडा एक्सन लिएको समेत खुलासा भएको छ। उता राजावादी पनि सरकार ढाल्नलाई नेपाली काङ्ग्रेस पनि दर्शक महानुभावहरू ओली सरकार ढाल्नलाई उद्धृत भएको समेत खुलासा भएको छ। यी र यीसँग सबै सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार 100 दिन नपुग्दै ढल्ने संकेत देखिएको छ। नेपाली काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढाल्न जे पनि गर्न सक्ने रविन्द्र मिश्रको भेटले तरङ्ग पैदा गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्वबाट बाहिरिएको 3 महिना पनि पुगेको छैन, तर उनमा सत्ताच्युत हुँदाको छटपटी र आफूलाई धोका दिएर नेकपा एमाले काङ्ग्रेस मिली चलाएको सरकार विरुद्धको रोष सतहमै देखिएको छ। सत्ताका लागि र स्वार्थका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूको छवि बनाएका प्रचण्ड मंगलबार रविन्द्र मिश्रसँगको भेटका कारण थप विवादमा आएका छन्। काङ्ग्रेस सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारलाई अपवित्र गठबन्धनको संज्ञा दिँदै आएका प्रचण्डले पूर्व राष्ट्रसत्ताको प्रशंसा गरेको भनी मिश्रद्वारा प्रचार भएपछि सत्ता गठबन्धनमा समेत हलचल पैदा भएको हुनुपर्दछ। राजावादी शक्तिसँग मिल्न लागेको छनक दिँदै प्रचण्डले काङ्ग्रेस एमालेलाई दबावमा राख्न खोजेको कतिपयको बुझाइरहेको छ। यता राजा फर्काउने अभियानमा सक्रिय रविन्द्र मिश्राले मंगलबार फेसबुक मार्फत प्रचण्डको अभिव्यक्ति भन्दै अर्थपूर्ण रूपमा 7 बुँदा सार्वजनिक गरेका थिए, जसमा प्रचण्डले राजा महेन्द्र त गजबका भिजनकारी नेता रहेछन् भनेको, पूर्व राजा ज्ञानेन्द्र शाह 62-63 को आन्दोलनका ताका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुनु थियो भनेको र अहिलेको स्थितिबाट देश चल्दैन भन्ने निष्कर्षमा प्रचण्ड पुगिसकेको र निरन्तरतामा क्रमभङ्गता खोजिरहेको दावी गरेको छ। यद्यपि प्रचण्डको सचिवालयले उक्त कुराको खण्डन गरेको छ, तर प्रचण्ड र रविन्द्र मिश्र भेटवार्तामा के कुराकानी भएको हो भन्ने बारे स्पष्ट नपारेपछि दर्शक महानुभाव ओली सरकार कतै ढल्ने त होइन भनेर यति बेला निकै ठुलो तरङ्ग पैदा भएको छ। दर्शक पनि यता भने रवि लामिछाने विरुद्ध एकहोरो दबाव नेकपा एमाले बढाइरहेको छ। टाउको थिच्ने बाहिरी दबाव पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपबारे दुई थरी धारणा सार्वजनिक भइसकेका छन्। रविले आफू गोर्खा मिडियामा आएको रकमको जिम्मा लिन तयार रहेको स्पष्ट पारिरहेका छन् भने एमाले रविले गल्ती स्वीकार्नुको सट्टा राजनीति गर्न खोजेको भन्दै प्रश्न गरिरहेको छ। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्न सक्ने सम्भावना बलियो बन्दै गर्दा रवि पार्टी कार्यालयमा पुगेका थिए। रविका पूर्व साझेदार छविलाल जोशी पक्राउ परेपछि तर्सिएका रवि पार्टी कार्यालयमा ठूलो संख्यामा नेता कार्यकर्ताको सुरक्षाको घेरामा पसेका थिए। त्यसपछि सरकारले उनलाई तत्काल पक्राउ गर्ने कुनै उद्देश्य नरहेको सेवा सन्देश प्रवाह गरेको थियो, तर पूर्व साझेदार छविलाल पक्राउ गरेको सरकारमाथि रविलाई पनि पक्राउ गर्नुपर्ने दबाव भने देखिन्छ। तर रविले समय घर्किँदै गएपछि प्रतिवाद गर्ने समय मात्रै पाएका छैनन्। उनले यसै प्रकरणमा मुल्सिएका अन्यलाई पनि कारबाहीको दायरामा ल्याउन अपिल गरिरहेका छन्। दर्शक महानुभावहरू, यता भने सरकारमाथि तीव्र दबाव परेको छ, तर नेकपा एमाले रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने भन्दै चर्को दबाव दिन थालेको छ। दर्शक पनि यता भने नेकपा एमालेका सांसदका छोराले 700 बचतकर्ताहरूको बिचल्ली पारेका छन्। सहकारी ठगी प्रकरणमा नयाँ नयाँ पात्रहरू जोडिने क्रम यति बेला जारी छ। यसैबीच सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कोशी प्रदेशका सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल पनि सहकारी ठगीमा मुल्सिएका अर्का त्यस्तै पात्रमध्ये एक रहेको खुलासा भएको छ। झापाको शिव सताक्षी नगरपालिका 3 मा खोलिएको उन्नति बचत तथा ऋण सहकारीको करोड 39 लाख 770 रुपैयाँ रकम अध्यक्ष सुमन र पदाधिकारीले अपचलन गरेको खुलासा भएको छ। त्यसबाहेक 23,22,599 रुपियाँ भने सहकारीको खातामा अहिले पनि बचत रहेको शिवा शताक्षी नगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। नगरपालिकाका कार्यालयका सदस्य राम नरेश शर्माको संयोजकत्वमा रहेको समितिको प्रतिवेदन अनुसार गाउँका नागरिकहरूलाई पैसा जम्मा गर्न लगाएर अध्यक्ष सुमनले हिनामिना गरेको पाइएको खुलासा भएको छ। बचतकर्ताको खाताबाट निकालिएको रकम संस्थाको पूर्व कारोबारहरू सञ्चालन गर्ने संस्थाका अध्यक्षबाट पाउनुपर्ने देखिन्छ, प्रतिवेदनमा भनिएको छ। सांसदकै छोराले वडाका बचतकर्ताहरूको बिचल्ली बनाएका हुन्। 1500 देखि 5 लाखसम्म बचत गर्ने 700 हाराहारी बचतकर्ताहरूको रकम अपचलन भएको छानबिन क्रममा भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना दुबईबाट पक्राउ परेका छन्। ठगी र बलात्कार मुद्दामा फरार गरी 3 जना आरोपीलाई दुबईमा पक्राउ गरिएको हो। इन्टरपोलबाट रेड नोटिस जारी भएका उनीहरूलाई दुबई प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा ठगी सम्बन्धी कसुर मुद्दाका फरार प्रतिवादीहरू पाँचथर मिक्लाजुङ गाउँपालिका 4 ठेगाना भएका 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कबिर बुढाथोकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी कसुर सम्बन्धी मुद्दाका फरार प्रतिवादी मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 10 बस्ने 26 वर्षीय रोमन कार्की पक्राउ परेका प्रहरी मुख्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले युवा पुस्ताहरूलाई नेतृत्वमा ल्याउनु पर्ने नेता कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यसैबीच काङ्ग्रेस दाङले बिहिबार घोराईमा आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व महामन्त्री कोइरालाले काङ्ग्रेसलाई सङ्गठित र सशक्त चलायमान बनाउनका लागि युवा पुस्ताहरूलाई नेतृत्वमा ल्याउनु पर्ने बताएका छन्। 40 वर्ष मुनिका एउटा पनि युवा पार्टीको केन्द्रीय सदस्य नभएको भन्दै नेता कोइरालाले पार्टीमा युवा आकर्षण बनाउन आवश्यक रहेको पनि उनले बताएका छन्। त्यसकारणका लागि पार्टीको विधान संशोधन गरेर भए पनि युवाहरूलाई स्थान दिनुपर्ने बताउँदै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता बलात्कारमा फसाइदिने भन्दै 30 लाख खाएको आरोपमा भैँसी पार्टीकी इन्सपेक्टरमाथि छानबिन सुरु भएको छ। ललितपुरको भैँसी पार्टी प्रभागकी प्रमुख इन्सपेक्टर बिनु कुमारी शाही माथि बलात्कार मुद्दामा फसाइदिने भन्दै पैसा खाएको आरोप लागेपछि छानबिन थालिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले शाहीलाई जिम्मेवारीबाट हटाएर छानबिन अगाडि बढाएको हो। घटनाको छानबिनका लागि डीएसपीको संयोजकत्वमा 7 सदस्यीय समिति बनाइएको प्रहरी स्रोतले बताएको छ। यसैबीच ललितपुर प्रहरी परिसरका डीएसपी नरहरि अधिकारीको संयोजकत्वमा छानबिन समिति बनाइएको छ। छानबिन समितिले शाहीलाई जिम्मेवारीबाट हटाएर तानिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख किरण बज्राचार्यले जानकारी दिएकी छन्। स्रोतका अनुसार हनी ट्र्यापको घटनामा बलात्कारमा फसाइदिने भन्दै शाहीले युवतीसँग मिलेर 30 लाख रुपियाँ लिएको खुलासा भएको हो। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता छविलालले जीबीलाई फसाउने पनि रवि हुन् भनेर बयान दिइसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीले प्रहरी हिरासतमा रहेका छविलाल जोशीले जीबी राईलाई फसाउने पनि रवि लामिछाने नै हुन् भनेर बयान दिएको दावी गरेका छन्। आज बिहिबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले छविलालले हामी यो क्षेत्रका विज्ञ होइनौँ, रवि लामिछाने नै हो भनेको दावी गरेका छन्। उहाँ छविलाल जोशीले पनि आफ्नो बयान दिने क्रममा डिजाइन बनाउने हामी यो क्षेत्रका विज्ञ नै होइनौँ, रवि लामिछाने हो विज्ञ उनले भनेका छन्। हामी अन्य पेसाबाट यस्तो व्यवसायमा आएका मान्छेहरूलाई पनि ऋण लिने र यसरी चलाउन सकिन्छ, पैसा कमाउन सकिन्छ, यति फाइदा हुन्छ भनेर आफ्नो तलब आफैले तोकेर जीबी राईलाई समेत फसाउने रवि नै हो भनेर भनिसक्नु भएको छ उनले बताएका छन्। प्रतिवेदनले रवि लामिछानेले दोषी करार गरेको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेले क्लिन चिट पाएको पनि दावी गरिरहेको बताउँदै उनले अपराधीले जहिले पनि अपराध गरेको होइन भनेर नै दावी लिने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध कुप्रचार गरिएको नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विदेशमा रहेका बेला उनीहरूका विरुद्ध कुप्रचार गरेर रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको आरोप लगाएका छन्। यसबाट नयाँ शक्ति बनेकाहरूको चरित्र र नियत छर्लङ्ग भएको पोखरेलले स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपाल धनगढीले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले भने प्रधानमन्त्री विदेशी भूमिमा भइरहेको बेलामा प्रधानमन्त्रीका विरुद्ध जुन प्रकारका प्रचारहरू भइरहेका छन् ती अति लज्जाजनक छन् र देशको हितका विरुद्धमा छन्। सो कार्य रवि लामिछानेमाथिको अनुसन्धानलाई नै रोक्ने खालका गतिविधि भएको भन्दै महासचिव पोखरेलले खेद व्यक्त गरेका छन्। यो कानुनी राजमाथिको उपहास हो उनले भनेका छन्। रवि लामिछानेमाथि लागेको आरोप कति गम्भीर छ भन्ने कुरा सबैले बुझेको हुन् भन्दै उनले एउटा कम्पनी खोलेर कानुन विपरीत सहकारीको 65 करोड रुपियाँ लैजाने कुरा चान्चुने नभएको र ठगीकै नियतका साथ टेलिभिजन खोलिएको कुरा स्पष्ट भएको उनले बताएका छन्।